भ्रष्टाचार गर्न भएन, तलब चाहिँ मजाले खाऊ भन्ने पक्षको मान्छे हो म, तर भ्रष्टाचार एक रुपियाँ पनि नगर, किनभने तलब नखाने अनि ठेक्कामा कमिसन खाएर हुन्छ। गाउँपालिकाका अध्यक्षलाई सांसदले चलाउन पनि पाइँदैन, बोल्न पनि पाइँदैन। त्यस्तो अवस्था र व्यवस्था ल्याएपछि अनि देश विकास हुन्छ। अहिले जसरी एउटा गाउँपालिकामा 40 करोड, 35 करोड, 50 करोडसम्म परेको छ, त्यो पैसा कहाँ फालिस भनेर सोध्ने अधिकार त्यो क्षेत्रबाट निर्वाचित सांसदलाई दिया भइदिया भए गाउँपालिका अध्यक्षले लुट्न पाउँथे अनि विकास हुन्थ्यो नि त। अब त्यस्तो छैन। अनि बजेट जति लगेर तपाईँले गाउँपालिका र स्थानीय तहलाई दिने, स्थानीय तहले एम्बुलेन्स पनि नबनाउने, केही पनि नबनाउने, अनि क्वेसन चाहिँ सांसदलाई सोधेर हुन्छ। 3 वर्ष अगाडि बन्नुपर्ने जलविद्युत आयोजना केही ठुलो कुरा होइन, ठेकेदारलाई काम समाउन नसके अरू केही पनि होइन। मन्त्रीले आफ्नो जिल्लामा बढी कर्णालीमा कम गरे भने संसदमा उभिन्छौँ, संसद अवरुद्ध गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। हामी त प्रयास गरिरहेको हुन्छौँ, अब आफू सरकारमा हुँदैनौँ, डट पेन र सिग्नेचर हाम्रो हातले हुँदैन, आवाज उठाउँदासम्म त्यसलाई कार्यान्वयन गर्ने कुरामा गइराखेका छौँ। अब यो पनि किन गर्छौ तिमीहरू सांसद चाहिँ यो नु गर तिमीहरू कानुन बनाऊ भनेपछि म चाहिँ के भन्छु भने संविधानका केही हरफहरू परिवर्तन गरौँ, सांसदले विकास निर्माणसँग जोडौँ, होइन भने चुनावै नगरौँ, समानुपातिक ल्याइदिउँ आन्दै टन्टै हिसाब किन जनता कहाँ जान पर्यो। तपाईँ भन्नुहुन्छ कर्णाली विकास भएन, विकास चाहिँ गर्ने कसले हो? अब कानुन अनुसार जाने हो भनेपछि त हामी त विकास निर्माणमा कहीँ कतै पनि सामेलै हुन नपाउने भयो। कानुनले त त्यही भन्यो नि त, तिमीहरू त संसदमा जाऊ, कानुन मात्र बनाऊ, कहिलेकाहीँ नीति नियम हुन्छ, त्यो नीति नियमलाई परिवर्तन गर मात्रै भन्ने कुरा गर्यो। तर विकास निर्माणका हिसाबमा त अहिले जनतालाई संविधानको कुन धारा कहाँनिर परिवर्तन भयो भन्नुभन्दा पनि आफ्नो घरको अगाडि बाटो बन्यो कि बनेन, उत्पादन गरेको आफूले उत्पादन गरेको स्याउ आलु ओखरहरू बजारीकरण भयो कि भएन, जनताको अहिले माग त्यो छ। त्यो भएको कारणले गर्दाखेरि अहिले के समस्या छ भने कानुनीगत रूपमा सांसदलाई विकास गर्न नदिने, अनि फेरि विकास भएन भने तिमी सांसदले केही गरेनौ भन्ने, फेरि त्यो ठ्याक्क उल्टो भएको छ के। संविधानमा त्यो लेखन प्रक्रियामा कहीँ न कहीँ त्रुटि भएको छ। त्यो भएको हुनाले पञ्चायतकालमा के थियो, सांसदहरू विकास निर्माणमा प्रत्यक्ष संलग्न हुन्थे। त्यही भएर गाउँघरतिर पनि यसो सांसद जाँदाखेरि मेरो ठाउँमा धारो चाहियो, मेरो ठाउँमा बाटो चाहियो भनेर त्यतिखेर भन्ने गर्थे र उनीहरूले पुरा पनि गर्थे धेरै ठाउँमा। तर अहिले त त्यो छैन। तर पनि हामीले चाहिँ के गर्नुपर्ने अवस्था छ भने संविधानमा जे कुरा लेखिए तापनि, कानुनमा जे कुरा लेखिए तापनि, तर कर्णालीका लागि चाहिँ अहिले हामीले मजदुर बनेर काम गर्नुपर्ने अवस्था छ। किनभने यतिखेर पनि विकासको कुरा उठाइएन, बाटोको कुरा उठाइएन, हामी त कानुन बनाउन आएका हौँ भनेर मक्ख पर्यो भने भोलि केही गर्न सकिँदैन। त्यही भएको हुनाले बरु संविधानले जे भने भन्छ, त्यही भएर बाटोघाटो बनाउने कुरामा संसदमा पनि आवाज उठाउने, सडकमा पनि उठाउने, मन्त्रीलाई पनि भन्ने, प्रधानमन्त्रीलाई पनि भन्ने, आवश्यक पर्यो भने क्याबिनेटमा लिएर जाऊ भनेर हामीले दबाब दिने भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो कुरा हो, त्यो अहिले आवश्यकता। अर्को कुरा चुनावमा उठाएका कुरा भन्नुभयो। अब मैले त चुनावमा मेरो कुनै मेनिफेस्टो बनाएको थिइनँ, मैले त्यो बनाउँछन् नि यति लामो पत्रै पत्रको होइन, अब साथीहरूले बनाउनुहुन्छ, उहाँलाई धन्यवाद छ, तर मलाई चाहिँ आवश्यक लागेन, किनकि त्यो लामो लामो बनाएर त्यो गर्नुभन्दा 5वटा कुरा मैले जुम्लामा उठाएको थिएँ। पहिलो कुरा जुम्लाको एयरपोर्टको विषयवस्तु थियो, दोस्रो जुम्लामा विद्युतीकरणको कुरा थियो, तेस्रो जुम्लामा बाटोको कुरा थियो, चौथो जुम्लामा भएको त्यहाँको उत्पादनलाई बजारीकरण थियो, पाँचौँ कुरा चाहिँ के थियो भने जुम्लालाई अन्तर्राष्ट्रिय स्तरमा हामीले एकपटक जुम्ला कहाँ हो भनेर भन्दाखेरि मान्छेले कर्णालीमा हो भनेर भन्न पाउन् भन्ने थियो। यीमध्ये म अहिले पनि याद गर्छु, मैले चुनाव लड्दै गर्दाखेरि गाउँमा बिजुली थिएन, बजारमा थियो, गाउँमा थिएन। म गाउँको मान्छे हो, फेरि जुम्ला बजारको होइन। नाङमा पोल थिए तर बजारमा बत्ती थिएन गाउँमा। अनि हामी चाहिँ दिनभरि त्यो बोलेको भिडियो चाहिँ बजारमा ल्याएर एउटा घरभित्र बसेर त्यो भिडियो अपलोड गर्थ्यौँ। अवस्था त्यो थियो। तर अहिले तपाईँ जानुभयो भने बिजुली अहिले तपाईँले कहाँ भेटाउनुहुन्छ भने जुम्ला जिल्ला मात्र होइन, तपाईँले मुगुको गमगढीमा भेटाउनुहुन्छ, जहाँ सिजा भएर जान्छ। हामीले त्यो सुरु गरिसक्यौँ। अब अझै बाँकी छ, अझै बाँकी छ। र अब 132 केबीको लाइन लिने तयारीमा छौँ। कुलमान घिसिङ र हामी अघिल्लो पटक गएर त्यसको सुरु भएको छ। अब सुर्खेत र दैलेख नभई जुम्ला जान सकिँदैन, साबिकको कर्णाली, त्यो प्रक्रिया अगाडि बढाएका छौँ। र चुकेनी भन्ने एउटा जलविद्युत थियो, 3 वर्ष अगाडि बन्नुपर्ने जलविद्युत आयोजना, केही ठुलो कुरा होइन, ठेकेदारलाई कान समाउन नसके, अरू केही पनि होइन। पटक पटक कान समाएपछि ठेकेदारले एक वर्ष अगाडि बनाउँछु भने ठेक्का सक्नुपर्ने 3 वर्ष अगाडि हो, तर अहिले साल जुम्लामा सकिएर जुम्ला बजार चाहिँ झिलिमिली भएको छ। अब यो हामीले सुरुवात गर्ने हो, प्रेसर त गर्नु पर्यो नि त, जनताले त भोट दिया हो नि त। अब अर्को एउटा विषयवस्तु के छ र रोडको विषयवस्तु। अब अघि मान्यज्यूले भन्नुभयो वैज्ञानिक बाटो चाहिँ उहाँ माननीयज्यूले भनेको त्यो कहाँबाट भने महाभूगोल लेख हुँदै जाने हो। साबिकको कर्णाली, पहिलाको यो कर्णाली र अहिलेको कर्णाली र पहिलाको कर्णाली फेरि फरक छ है। पहिलाको कर्णाली भने माथिका 5वटा जिल्ला भए, अहिलेको कर्णाली भने प्रदेश कर्णाली भयो। अब साबिकको कर्णाली जाने बाटो चाहिँ महाभूगोल लेख हुँदै छोटो हुन्छ, यसमा पैसा हाल्नु पर्यो भनेर पोहोर साल पनि हामीले प्रेसर गऱ्यौँ, पोहोर साल प्रेसर गऱ्यौँ, 50 करोड पर्यो, 50 करोड मध्ये महाबुगा लेख्दै तल 15 करोड छुट्याइदियौँ, त्यहाँभन्दा माथि चाहिँ बाँकी 35 करोड छुट्याइयो। तर दुःख लाग्दो कुरो अघिल्लो वर्षको आर्थिक वर्षमै 43 करोड तिर्न बाँकी थियो, 7 करोड अझै तिर्न पुगेको छैन र अहिले साल चाहिँ बजेट आएको छैन बाटोमा। अब यो बाटोमा चाहिँ यो वर्ष चाहिँ जसरी पनि अब यसलाई बहुवर्षीय आयोजनामा हाल्नुपर्ने हो। बहुवर्षीय आयोजनाका लागि केही पनि गरेको थिएन अवस्था। अहिले हामीले चाहिँ प्रेजेन्टेसन भन्छ, त्यो EIA कि के भन्छ, त्यो सकिसकेका छौँ हामीले। त्यो सक्ने बित्तिकै अब हामी आउने माघबाट चाहिँ बहुवर्षीय आयोजनामा हालिदिन्छौँ। बहुवर्षीयमा हाल्ने बित्तिकै के हुन्छ भने हामीले कराउनु पर्दैन, बजेट स्वतः आइपुग्छ। अब त्यो गर्दैछौँ। र अर्को एउटा विषयवस्तु, अब भौतिक मन्त्रालयको बजेट रातो किताबको छलफल 4 गते छ। कर्णालीका सबै माननीयलाई हामी सबैको अनुरोध के छ भने बाटोमा मन्त्रीले आफ्नो जिल्लामा बढी कर्णालीमा कम गरे भने संसदमा उभिन्छौँ, संसद अवरुद्ध गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। रह्यो अर्को टेलिफोनको कुरा, टेलिकम्युनिकेसन। अहिले जानुहोस् न, जस्तो थलारेको टावर, पातारासीको टावर अनि अन्य अन्य ठाउँमा टावरहरूको अवस्था नाजुक थियो र अहिले पनि 4G गाउँ गाउँमा चल्दैन। जुम्लामा बजारमा चाहिँ 4G चलायौँ, अप्टिकल फाइबर पुर्यायौँ। अब मभन्दा बढी इन्जिनियर पढेका मान्छेलाई थाहा हुन्छ अप्टिकल फाइबर भने के भनेर, तर त्यो अप्टिकल फाइबर चाहिँ अबको 3 वर्षभित्र चाहिँ जुम्लाका गाउँ गाउँमा पुर्याउनु पर्ने प्रतिबद्धता। अब अर्को रह्यो कोल्ड स्टोर। अहिलेकै बजेटमा तपाईँले सिन्जाको नराकोटमा कोल्ड स्टोर भेट्नुहुन्छ, अहिलेकै बजेटमा तपाईँले जुम्ला जिल्लाको पातारासीमा कोल्ड स्टोर भेट्नुहुन्छ, अघिल्लो बजेटमा गुठीचोरमा कोल्ड स्टोर भेट्नुहुन्छ। हामीले कोल्ड स्टोर चाहिँ गाउँ गाउँमा त्यहाँको किसानलाई गर्ने र आलुको बिउ किन्ने भनेर अहिले 1 करोड छुटाइदिएको छु। किनभने जुम्लाको आलु मुस्ताङको आलुभन्दा मिठो छ। अब काठमाडौँमा मुस्ताङको आलु भन्दा पनि जुम्लाको आलुले बजारीकरण पाउनुपर्छ र 5 स्टार होटलको मेनु बन्नुपर्छ भनेर अहिले आलुको बिउ परिवर्तन गर्न लागेका छौँ। तर समस्या कहाँनिर छ भने अब हामी त प्रयास गरिरहेको हुन्छौँ, अब आफू सरकारमा हुँदैनौँ, डटपेन र सिग्नेचर हाम्रो हातले हुँदैन, आवाज उठाउँदासम्म त्यसलाई कार्यान्वयन गर्ने कुरामा गइराखेका छौँ। अब यो पनि किन गर्छौ तिमीहरू सांसद चाहिँ यो नु गर तिमीहरू कानुन बनाऊ भनेपछि म चाहिँ के भन्छु भने संविधानका केही हरफहरू परिवर्तन गरौँ, सांसदले विकास निर्माणसँग जोडौँ, होइन भने चुनावै नगरौँ, समानुपातिक ल्याइदिउँ आन्दै टन्टै हिसाब किन जनता कहाँ जान पर्यो। अब यो मेन कुरा कस्तो छ भने अब तपाईँहरू आफै भन्नुहुन्छ सांसद विकास गर्ने हो तिमीहरू कानुन बनाउने भन्नुहुन्छ, अनि विकास गरौँ भन्दाखेरि कानुन बनाउनेले विकास किन गर्न लाग्यो भन्नुहुन्छ, यो समस्या छ के। त्यो भए हुनाले अब यो कुराको अन्त्य गर्नका लागि त हामीले विकास निर्माणसँग कर्णालीलाई जोड्ने हो। सबभन्दा ठुलो कुरा के छ भने हामी अहिलेसम्म मागिराखेका छौँ राज्यसँग, कर्णालीले चाहिँ अब राज्यलाई माग्ने होइन। के हो भने जस्तो एर्सा गुम्बा बेच्यो भने जडीबुटी बेच्ने कानुन परिवर्तन गरौँ भनेर आएका दिनदेखि मैले संसदमा आवाज उठाएको छु। कस्तो भने टिमुर बेच्यो भने जेल जाने देश हो यो, एर्सा गुम्बा बेच्यो भने जेल जाने, टिमुर बेच्यो भने जेल जाने, पाँचौले बेच्यो भने जेल जाने, चिराइतो बेच्यो भने जेल जाने, अनि कर्णालीको सम्पत्ति त जडीबुटी हो नि त। हो अहिले राज्यमा चाहिँ यो कानुन परिवर्तन गर भनेर मैले संशोधन पनि हालेको छु। तर यदि बाइचान्स केही भएर सरकारमा तलमाथि कानुन बनाउने ठाउँमा विधेयक ल्याउने ठाउँमा पुग्यो भने मेरो पहिलो संशोधनै के हुन्छ भने जडीबुटी चाहिँ कुनै पनि लाइसेन्स पनि लिन नपर्ने, सरकारलाई कर तिर्नु आफ्नो ठाउँमा छ, खुलम खुला जडीबुटी बेच्नुपर्ने, जडीबुटी बेचेपछि मान्छे जेल नपर्ने कानुन बनाउनुपर्छ। यो कानुन हामीले पारित गर्यौँ भने कर्णालीका मान्छेले नेपालसँग माग्ने होइन, नेपालका अन्य नेपालीले चाहिँ कर्णालीसँग माग्नुपर्ने अवस्था आउँछ। हो यो चाहिँ हामी परिवर्तनमा छौँ, यो गर्नु पर्यो। अब अर्को चाहिँ के छ भने कर्णालीका नाममा चाहिँ नेपालमा चाहिँ सबभन्दा बढी INGO छ अहिले, डेन्जर जोन, त्यो चाहिँ पार्टीकै कार्यकर्ताको हुन्छ फेरि है। किनभने राज्यबाट यति धेरै पैसा गयो भनेर सरकारले हामीलाई बजेट पनि दिँदैन। ल अहिले संसद नभएर काम गरौँ त, हामी पनि राम्रोसँग बाँच्न सक्छौँ नि, हिजो पनि बाँचेकै हो नि। तर भ्रष्टाचार गर्न भएन, करप्सन गर्न भएन। यहाँ त कस्तो छ भने चलन, मैले एकजना मन्त्रीको नाम लगिनँ, देख्नु होला, म गाडी चढ्दैन भनेर पत्रिकामा छ्याप छ्यापी छ्याप छ्यापी आयो, सरकारी गाडी चढ्दिनँ भनेको। पछि हेरेको त मन्त्रीले दिने गाडी चाहिँ तपाईँको 50 लाखको रहेछ, उनका घरमा चाहिँ ल्यान्ड क्रुजर 3वटा रहेछन्। अनि सरकारले त्यो गाडी किन चढ्ने, उनले चाहिँ प्राइभेट गाडी चढ्ने। अहिले हाम्रो एउटा रापरपाका एकजना नेता पनि सरकारी गाडी चढ्दैन, किनभने उहाँ प्राडो चढ्नुहुन्छ, अनि सरकारले दिने स्कर्पियो किन चढ्ने भन्नुहुन्छ। अब हामी कहाँ केही छैन, केही नभई दौडिनु परेन, हिँड्नु परेन, हिँड्न पर्यो। जिल्ला जाँदाखेरि त कति पीडा छ तपाईँलाई के थाहा छ? एकपटक जिल्ला जाँदाखेरि एक महिनाको तलब सबै सकिन्छ। जस्तो अहिले जुम्ला मानव उदाहरणका लागि तत्काल जानु पर्यो, यहाँबाट प्लेन चढेर नेपालगञ्ज जाऊ, 7,000 छ भाडा होइन, दुईजना जानुपर्छ, दुईजना त जानु पर्यो, 14,000 गयो, 14,000 माथि जुम्ला जाऊ, 28,000 जान, 28,000 आउन, 56,000 कि कति कति 57,000 60,000 गएन, एक महिनाको तलब त गयो त। समस्या त्यो छ। तर यसको मतलब यो होइन कि तलब चाहिँ मजाले खाऊ भन्ने पक्षको मान्छे हो म, तर भ्रष्टाचार एक रुपियाँ पनि नगर, किनभने तलब नखाने अनि ठेक्कामा कमिसन खाएर हुन्छ। त्यो भए हुनाले अब जनताको कुरा चाहिँ स्वास्थ्यको कुरामा जुम्लामा लगायतका कर्णालीमा स्वास्थ्यको समस्या छ। किन स्वास्थ्यको समस्या छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने आवश्यकता के छ भने, दुर्गमबाट यहाँ आउँदाखेरि अहिलेको 1-1.5 वर्षमा चाहिँ हामीले सबै कायापलट गर्न सक्छौँ भन्ने होइन। अब यसलाई चाहिँ हामीले बिस्तारै रूपान्तरण गर्दै सरकारी अस्पताललाई गुणस्तरीय बनाउनु पर्यो, अब एम्बुलेन्सहरू निःशुल्क गर्नु पर्यो। फेरि अर्को के कानुन बनाइदिनु तपाईँहरूले, बजेट जति लगेर स्थानीय तहमा हाल्छ अहिलेको संविधानले, वडा अध्यक्षको बजेट बढी हुन्छ सांसदको भन्दा, अनि स्थानीय तहले एम्बुलेन्स निःशुल्क चलाउनु पर्ने, ती स्थानीय तहलाई कन्ट्रोल गर्ने मेकानिजम त स्थानीय तहका जनप्रतिनिधिभन्दा बढी बढी ल्याएको त सांसदले होला नि त। एउटा निर्वाचन क्षेत्रमा मिनिमम भएन भने पनि 8वटा जति त पालिका हुन्छ। तर संविधानले के गरिदिएको छ, गाउँपालिकाका अध्यक्षलाई सांसदले चलाउन पनि पाइँदैन, बोल्न पनि पाइँदैन। त्यस्तो अवस्था र व्यवस्था ल्याएपछि अनि देश विकास हुन्छ। अहिले जसरी एउटा गाउँपालिकामा 40 करोड, 35 करोड, 50 करोडसम्म परेको छ, त्यो पैसा कहाँ फालिस भनेर सोध्ने अधिकार त्यो क्षेत्रबाट निर्वाचित सांसदलाई दिया भइदिया भए गाउँपालिका अध्यक्षले लुट्न पाउँथे, अनि विकास हुन्थ्यो नि त। अब त्यस्तो छैन। अनि बजेट जति लगेर तपाईँले गाउँपालिका र स्थानीय तहलाई दिने, स्थानीय तहले एम्बुलेन्स पनि नबनाउने, केही पनि नबनाउने, अनि क्वेसन चाहिँ सांसदलाई सोधेर हुन्छ। अब अहिले चाहिँ अब अस्ति पनि मैले जुम्लामा के गर्न खोजेको थिएँ भने बजेट बन्यो, अब गाउँपालिकाको त वार्षिक बजेट बन्न थाल्यो नि, दुईटा कुरामा चाहिँ बजेट छुट्याइदेऊ भनेर हरेक गाउँपालिकाका अध्यक्ष र नगरपालिकाका मेयरलाई मैले फोन गरेर भनेको छु। एउटा, विदेशबाट अल्पत्र परेका मान्छे नेपाल ल्याउँदाखेरि पैसा हुन लागेन, कोही मर्न थाले, कोही बेपत्ता हुन थाले, त्यो गाउँपालिकाबाटै नै एउटा बजेटको शीर्षक राखौँ। अर्को, एम्बुलेन्स लगेर बिरामी परेका मान्छेलाई उद्धार गर्नका लागि एउटा छुट्टै बजेटको सिर्जना गरौँ, त्यो राखौँ भनेको हिजो अस्ति हेर्छु न गाउँपालिकाको वार्षिक बजेट हेरेको त त्यो कहीँ पनि छैन। किन छैन भने यो सांसदले भने किन मान्ने हामीले, त्यसले हामीलाई केही गर्न सक्ने होइन भन्ने दम्ब छ। त्यही भएर संविधानको पानामा परिवर्तन गरौँ, निर्वाचित सांसदले गाउँपालिका स्थानीय तहमा काम गलत गरेका छन् भने तिनलाई कारवाही गर्ने अधिकार दिउँ, त्यसपछि हेरौँ न कसरी अगाडि चल्छ। हस्, त्यही हो। हस्, धन्यवाद।
धन्यवाद। कुरा बताइदिन्छु पनि। आज हामी सांसद चाहिँ अहिले लगभग घर भाडा छोड्ने हो भने, घर नभएको सांसदको घर भाडा छोड्ने हो भने कहिले 66,000 आउँछ, कहिले 67,000 खातामा आउँछ। आउने त्यही हो। घर भएको 15-16 हजार प्लस नभएकाको, घर भएकाको 15-16 हजार कम हुन्छ। 66-67 हजार लगभग मेरो खातामा आएको छ। म तपाईँलाई पारदर्शी तरिकाले, बुझ्ने तरिकाले कुरा गर्छु। अब त्यसमा तपाईँको 16-67 हजारमा, 66-67 हजारमा तपाईँको अतिथि त आउँछ, खाना खाने मान्छे पनि आउँछ, बस्ने मान्छे पनि आउँछ, चिया पनि खुवाउनु पर्यो, मान्छे बिरामी भयो भने अस्पतालमा भेट्न जानु पनि पर्यो, कोही मान्छे बिरामी आयो भने के भने एयरपोर्ट जानु पनि पर्यो। यो सबै काम गर्दाखेरि खर्च गर्दा गर्दा कसैको बिहा होला, बिहामा पनि जानु पर्यो, हिँड्नु पर्यो, डुल्नु पर्यो। तपाईँको हिँड्दाखेरि अब सांसद भन्छ पैदल हिँड्न सके त सबभन्दा राम्रो, अब मोटरसाइकल पाए झन् राम्रो, नभए ट्याक्सी त खोज्नै पर्यो नि त। त्यसले तपाईँको 66-67 हजार रुपियाँले काठमाडौँमा एउटा सांसदलाई बाँच्नका लागि, मैले सबैलाई थाहा होस् भनेर 66-67 हजार रुपियाँले एक्लै बाँच्न त 1,000 रुपियाँले बाँचौला, 5,000ले बाँचौला, 6,000 10,000ले बाँचौला, तर यो पब्लिकसँगको लिङ्कको 66-67 हजार रुपियाँले बाँच्नका लागि धेरै नै धेरै गाह्रो पनि पर्ने अवस्था पनि छ।
अब त्यसैले तपाईँ भन्नुहुन्छ, फेरि अघि पनि भन्नुभयो, हामी जस्तै यहाँ जुम्ला जानु पऱ्यो झन् कस्टली छ, म सुर्खेत जानु पऱ्यो 7,000 8,000 छ, आर्मी एक्लै गयो 16,000 हो, आज 16,000 त्यो हुन्छ। त्यहाँ जाँदा पनि घुम्नु पऱ्यो, आफ्नो गाडी छैन। अब सांसद आयो भने मोटरसाइकलमा पछि हिँडेर पानी आएर हान्छ कि फेरि गाडी भाडामा खोज्नु पऱ्यो, गाडी खोज्दा 10-12 हजार रुपियाँ लाग्छ। 5 दिन बस्दाखेरि 12 पन्ध्र 60 रुपियाँ 30 तिर्नुपर्छ, 3 दिन बस्यो भने 20 या 60 भन्नुहोस्, 20 या 30 या 30 तिर्नुपर्छ। फेरि फिर्ता गएर टिकट काटेर आउनु पऱ्यो, एक्लै जाने कि साथीभाइ जाने, गएका साथीभाइ त्यो सांसद छ खाना त खुवा होला नि त, फेरि त्यो पनि त तिर्नु पर्ने होला। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने सांसदको पैसाले सांसदले जिउने भनेको कुरो धेरै भन्ने कुरा हो। मेरो कुरा गर्नुहुन्छ भने म तिनचोटि चुनाव जितेर पनि आएको छु, घर सुर्खेतमा पनि छ, ऋणदान गरेर होला, के के गरेर यहाँ पनि होला, तर म सधैँभरि के हुन्छु भने मोटरसाइकलमै हिँड्छु। अरू मोटरसाइकल गाडी हुने साथीले एउटा गाडी किन्दैनस् भन्नुहुन्छ, किन्न त मजा हुन्छ गाडीको त्यो एसी लगाएर बस्नु त, तर समस्या कुनै त्यो एसी अर्को खरो होला नि त फेरि ऋणदानले गर्दा ब्याजमा ब्याज ब्याजमा ब्याज गर्दा सहज पनि हुनसक्छ। त्यसैले म तपाईँलाई त्यो इमान्दार सांसद म आफू भन्दिनँ, इमान्दार को हो को होइन म आफूलाई पनि जान्दिनँ, तर इमान्दार सांसदका लागि साँच्चीकै भन्नुहुन्छ भने घरमा परिवारसँग दिनकै झगडा पर्ने अवस्था हुन्छ, तैँले बढी खर्च गरेर घरको सम्पत्ति पनि उडाइस तैँले भन्ने खालको झै झगडा यदि इमान्दार हुने हो भने हुन्छ, होइन राम्रै हुने हो भने देखिएको छ मुलुकको अहिलेको भ्रष्टाचारको अवस्था के छ। मलाई भन्नुहुन्छ त म 59 सालमा राज्य व्यवस्था समितिको सभापति भएको, मैले धेरै नेतालाई सोधेँ तपाईँले पैसा कमाउनु भएको छ अरे पैसा हो भने यो जग्गाले पनि पैसा कमायो भन्नु भएन मलाई। त्यहाँबाट लौ त त्यसो अख्तियारको ऐन आएको थियो, लौ त अख्तियारको ऐनलाई परिवर्तन हो 59 सालमा गरियो। त्यो ऐनको धेरै ठुलो परिवर्तन थिएन। पहिला उजुर गर्नेले सम्पत्तिको विवरण देखाउनु पर्थ्यो, त्यो ऐन भएर उजुर पऱ्यो भने जसलाई उजुर पऱ्यो उसले नै सम्पत्तिको विवरण देखाउनु पर्ने। धेरै नेताहरू जेल जानुभयो, धेरै नेताहरू राजनीति छोड्नु पनि भएको छ। भन्दा मेरो पारदर्शिताको कुरा गर्नुहुन्छ भने हुनसक्छ मेरै पार्टीका पनि गए, अरू पार्टीका मान्छे पनि गएका छन्। त्यसैले के भने राजनीतिमा म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, पारदर्शिता साथ राजनीति गरिएन भने अहिले मुलुक वास्तवमा घिनलाग्दो अवस्थामा हामीले पुर्याइसकेका छौँ। आज प्रत्येक व्यक्तिलाई सोद्धा यसले भ्रष्टाचार गरेको छ कि गरेको छैन भन्ने कुरा देखिएको छ। सदनमा ठुला ठुला नेताहरूको बारेमा भ्रष्टाचारको बारेमा टिका टिप्पणी उठेको छ। आखिर पञ्चाउनका लागि धेरै कुराहरू त्यहाँ भित्रहरू भएको छ। त्यसैले म युवा पिँढीलाई के भन्न चाहन्छु भने साँच्चीकै भ्रष्टाचार मुलुकमा भयो, अहिले यहाँ बसेका मान्छेले भ्रष्टाचार गर्यो भने हामीले जनताको राजनीति गरेका होइनौँ, हामीले घर परिवार पाल्नका लागि राजनीति गरेका हौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, आज ठुला ठुला सबले गरेका छ, ठुला हेलिकप्टर मैले अस्ति निर्वाचन आयोगलाई राज्य व्यवस्था समितिमा हुँदा मैले भनेको थिएँ, अहिले निर्वाचन आयोगका सबै हुनुहुन्थ्यो, मैले प्रमुख आयोगको मलाई एउटा कुरा बताइदिनुहोस्, म कहिले गाडी चढेँ निर्वाचनमा, कहिले मोटरसाइकल चढेँ, मेरो खर्च पनि त्यही आएको छ। दिनकै हेलिकप्टर चढ्ने मान्छेको मभन्दा 5 लाख रुपियाँ बढी छ। यो के तपाईँको विवरण पेस गर्ने मान्छे 5 लाखले बढी हुने त म पनि हेलिकप्टर चढ्ने थिएँ नि त। 5 लाखले गर्दा एउटाले हेलिकप्टर चढाएको छ, एउटाले मोटरसाइकल गाडी चढाएको छ। भन्दा यो ऐन कानुनमा पनि धेरै डिफेक्ट भएर आइरहेको परिस्थिति छ। त्यसैले युवा पिँढीहरू कर्णालीका हुनुहुन्छ, मैले किन भने तपाईँहरू जोशीलाई पनि देखाएको छु, भोलि तपाईँहरूले कर्णाली सुधार्नु पनि पर्नेछ। त्यसैले यति राजनीति गर्नुहुन्छ भने आफ्नो, म यहाँ भएका नेतालाई पनि भन्छु, आफ्नो आम्दानीभन्दा एक पैसा बढी खर्च गर्नुभयो भने तपाईँले जनतामा भोलि राजनीति गर्न सक्नुहुन्न। जे तपाईँको आम्दानी छ त्यही भित्र पुर्याएर गर्नुभयो भने हुन्छ, होइन भने जे करप्ट छ अहिले मुलुकको अवस्था छ, वास्तवमा असाध्यै घिनलाग्दो अवस्थामा सबैले भ्रष्टाचारको रूपमा देखाइरहेको मुलुक छ। यो मुलुकलाई पहिला त्यो भ्रष्टाचारदेखि मुक्त दिनलाई पनि अब अख्तियारको ऐन पनि कडा बनाउनु पर्नेछ। सबै मुलुकका ऐन कानुनलाई कडा बनाएर एउटा स्वच्छ मुलुकका रूपमा लिन सकिने भने यो मुलुकको अवस्था युवाहरू यहाँ होइन, खाडीमा फेला पर्छन्, मलेसियामा युवाहरू फेला पर्ने अवस्था छ। त्यसैले म आग्रह गर्छु, आजदेखि कर्णालीका साथीहरूले भ्रष्टाचार नगर्ने, मेरो सांसदले के गरेर खर्च गरेको छ भन्ने कुराको तथ्याङ्क पनि हिकमत छ भने तपाईँहरूले पनि राख्नुहोस्। तपाईँको सांसद चिन्न सक्नुहुन्छ, तपाईँको सांसद ठिक मार्गमा छ छैन। आज कुरा ठुला गर्ने तर भित्रभित्र पैसा खाँदै हिँड्ने भने त्यो राजनीति होइन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। म यही पक्षमा हिजो पनि लडेका हुँ, आज पनि यही पक्षमा लडु। भोलि सांसद हुन नहुन कुरो छैन, तर मुलुकलाई ठिक ट्र्याकमा ल्याउने कुरामा जिउनो ज्यान दिएर लाग्ने कुराको प्रतिबद्धता तपाईँ कर्णालीका साथीहरूसँग व्यक्त गर्दै मेरा यो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
यो कुरालाई मैले हो लगभग जवाब आइसक्यो, त्यो कारण।
जाँदैछौँ।
तर एकातिर ऐन कानुन बनाउने हाम्रो मुख्यतया काम हो, जिम्मेवारी हो। त्यसको बावजुद पनि हामीले विकास निर्माणका काम पनि गर्नुपर्ने दायित्व हामी काममा नै छ भनेर हामीले त्यो बेला पनि राखेको थियौँ। म आज पनि भन्छु, हाम्रो देशको जो परिपाटी छ, जो परिस्थिति छ, त्यसले गर्दाखेरि एउटा सांसदलाई दुईटा जवाबदेहिता दिएकै छ। तपाईँको जनताको अगाडि म ऐन कानुन मात्रै बनाउँछु भन्नुभयो भने पनि त्यति नै बस्छु भन्ने पनि पाउनुहुन्छ। कहीँ तपाईँ निवेदन नहाल्ने, विकास निर्माणको कुरा नगर्ने, एउटा मात्रै काम गर्छु, मेरो ऐन कानुन मात्रै पढ्छु, हेर्छु, समितिमा जान्छु, राम्रो बनाउँछु भन्दा त हुन्छ। तर भोलि जनताको आवश्यकतालाई परिपूर्ति गर्ने जो तपाईँले कर्णालीको विकास निर्माणका कुरा गरिरहनु भएको छ, त्यसले गर्दाखेरि हामीलाई घचघच्याइरहन्छ र हामीलाई त्यतापट्टि बस्न दिँदैन, हामीले गर्नै पर्छ। त्यसैले म तपाईँलाई के भन्छु भने हाम्रो दोहोरो दायित्व छ, बरु हामीले अत्यन्तै मेहनतका साथ हामीले जो ऐन कानुनहरू बन्छ त्यो ऐन कानुनहरूलाई एक एक अक्षरहरू केलाएर, एक एक शब्दहरू केलाएर भावार्थ लाग्ने तरिकाले ऐन नबिग्रिने, मुलुक नडुब्ने, मुलुकलाई भ्रष्टहरूको जमातलाई बाहुल्य नदिने र नेताहरूलाई पनि जो पहुँचवाला र हामी शक्तिवाला हो भन्छन् तिनलाई पनि कानुनको घेराभित्र बाँधेर सबै नागरिकलाई, सबै सांसदलाई समान अधिकार हो, सबै नागरिकको समान अधिकार हो भन्ने कुराको ऐन कानुनको तर्जुमा गर्नुपर्ने हाम्रो मुख्य दायित्व हो। त्यसतर्फ पनि हामीले ध्यान पुर्याउनै पर्छ विधायक भएका कारणले, संसद भएका कारणले। अर्कोतिर म तपाईँलाई भन्छु, यो विकास निर्माण नगरिकन तपाईँले जनता कहाँ कसरी जानुहुन्छ? भोलि खानेपानी छैन भन्छ, बाटो छैन भन्छ, पुल छैन भन्छ, अस्पताल छैन भन्छ, तपाईँको प्रत्येक कुरामा उहाँहरूको डिमान्ड अवश्य पनि हुन्छ। शिक्षा छैन भन्छ। त्यसकारण हामीले के भने त्यता पनि हामीले ध्यान दिनुपर्छ र ध्यान दिएर दुवै कुरालाई बुद्धिमत्ता तरिकाले हामीले लगेर गयौँ भने मात्रै अहिलेको मुलुकको जो कन्स्टिट्युसन छ, जो संविधान छ, यो अनुकूलको व्यवहार हामीले गर्न सक्छौँ। अब जहाँसम्म लाग्नुहुन्छ तपाईँहरू चुनावको बेलामा चर्को कुरा गर्नुहुन्छ भनेर भन्नुहुन्छ, म तपाईँलाई अहिले पनि भन्न चाहन्छु, म चर्को कुरा गरेको छैन। अब अरू कुरा मलाई थाहा छैन। मैले जे कुरा तपाईँको निर्वाचन सुर्खेतको निर्वाचन क्षेत्र दिएँ, जे कुरा मैले अगाडिको निर्वाचनमा बोलेर पुर्याएँ, त्यही कुराको आधारमा मलाई अहिलेको 79को चुनावमा पनि त्यहाँको साथीहरूले मत दिनुभएको हो। जहाँसम्म लाग्छ अहिले जे कुरा बोलेर आएका हौँ ती कुरा पनि आधा आधीभन्दा बढी पुरा भइसकेका पनि हुनसक्छ। अब 3 वर्षको अवधिमा आधा कुराहरू पुरा गरेर जनताको बिचमा ऐना छर्लङ्ग गरेर धान्ने होइन, चर्को नारा लाउने होइन, तर जनताले अनुभूति गर्ने तरिकाले साँच्ची नै हाम्रो सांसद त सोझो लाटो भए पनि काम त गर्न सक्छ है भन्ने खालको एउटा इम्प्रेसन जनतामा दियो भने मात्रै भोलि लङ टर्म राजनीति जान सक्छ। होइन अहिले एकैचोटि सबै कुरा सक्दिन्छु भने त गर्दा केही पनि नगर्ने भने समस्या हुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, जे कुरा हामीले बोलेका छौँ जनताका बिचमा त्यही गरेका छौँ। त्यही कुराहरू ऐन कानुन बनाउँदा त्रुटिहरू आएको छ, नआएको छैन। मैले अस्ति पनि एउटा राज्य व्यवस्था समितिको बैठकमा भनेको थिएँ, हेर्नुहोस् है, ऐन बनाउँदाखेरि विवेकलाई छलफल गर्दा छाती खोलेर बाटोमा हिँड्न सक्ने वातावरण बनाइयोस्, होइन भोलि गएर मैले नै गल्ती गरेको हो कि भन्ने मनमा परिस्थिति लाग्यो भने जिन्दगीभरि त्यसलाई हाम्रो मनले दुःख दिन्छ। त्यसैले यो नगरे भनेको थिएँ। मैले के भने संवैधानिक परिषदको कानुनमा भनेको थिएँ। संवैधानिक परिषदमा एउटा कुरा तपाईँलाई पनि जानकारीका लागि भन्छु, त्यहाँ न्यायपालिका पनि छ, प्रधान न्यायाधीश, त्यहाँ व्यवस्थापिका संसद, त्यहाँ सभामुखहरू पनि हुनुहुन्छ दुवैतिरको। तर कुरा के हो भनेपछि सबै अधिकार प्रधानमन्त्रीलाई लगेर छोडिदिँदाखेरि भोलि योमा अलिकति क्रिटिकल पोजिसन हुन सक्छ। यो किनभने कार्यपालिकाले सबै काम गरेको देखिन्छ भन्ने कुरा पनि मैले राखेका थिएँ। त्यसका बावजुद पनि साथीहरू अगाडि बढ्नुभयो। त्यसैले ऐन बनाउने कुरा पनि हामीले जवाबदेहिता हुनुपर्छ, विकास निर्माणका लागि पनि जवाबदेही साथ हामी सांसद अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
तर राज्यको संरचना के हो तपाईँहरूले बुझ्नुपर्छ कि पर्दैन? कि बजेट सरकारले मात्रै बनाउने हो भन्न पर्यो, कि बजेट पनि कर्मचारीले बनाउँछन् भन्न पर्यो। त्यो बजेट त पास गर्न पर्ने त हामीले हुन्छ त। संसदमा छलफल अहिले तपाईँहरूले पत्रकार साथीहरूले तपाईँहरू युवाहरूले सुन्नुभयो होला, दफावार छलफल त भइरहेछ। वास्तवमै भन्ने हो भने बजेट संसद अनुकूलको जान पर्छ, जसले पास गर्छ। हामी जनताबाट निर्वाचित धारा बनाउने, धारा नबनाए तपाईँहरूले बाटो कति नबनाउने भन्नुहुन्छ, बाटो कसरी बनाउने? जुम्ला जाने सबै गर्ने काम जनताको जनप्रतिनिधि भइसकेपछि जनताका जाने आवश्यकतालाई परिपूर्ति गर्ने दायित्व हामीभन्दा माथि सरकार होला, तर सांसद त्यो क्षेत्रको त्यो जिल्लाको सांसद महत्त्वपूर्ण कुरा हो। त्यो जिल्लाप्रति त्यसको अभिभावकत्व त्यसले लिनुपर्छ। त्यस कारणले पनि अब किनभने बाहिरबाट बजेट बन्छ भन्न पर्यो, होइन भने संसद छैन। तर छलफल भए पनि मैले हिजो पनि तपाईँहरूले सुन्नुभयो होला, पत्रकारले कहीँ लेख्नु भएको छ कि हामी हुन्छ बहादुर हो, हामी हुन्छ बहादुर जस्ता छौँ सांसदहरू। मैले सदनमै रेकर्ड गराएको छु। हामी पास गर्दाखेरि के हुन्छ भन्नुहोस् भनेपछि हुन्छ भन्ने, प्रतिपक्षलाई चित्त बुझेन भने हुन्न भन्ने, बहुमतले हुन्छ भनेपछि प्रतिपक्षको आवाजै नसुनिने, यस्तो प्रवृत्तिको संरचना छ हाम्रो। त्यो संरचनाभित्र यिनले त होइन नि कानुन बनाउने हो भनेर भएन। त्यो कानुन मात्रै बनाउने हो भने बजेट सरकारले बनाउने, मैले त हिजो त्यो पनि भनिदिएको छु, कर्मचारीले सरकारले बजेट बनायो, यो सदनमा यो बजेट पेश नगर। यो कर्मचारीको एउटा कम्प्युटरवालाले भने बजेट हाल्ने, सांसदले भने ठाउँ बजेटमा जाने भएपछि यो बजेट संसदमा किन प्रवेश गराउने? त्यसकारण यो सरकार र कर्मचारी मिलेर कहाँ कहाँ बजेट हाल्नु त हाल्नु। यदि हाल्नुहुन्छ भने हामीलाई बाध्य नबनाउनुहोस्। हामीले भनेको छौँ हरेक मान्यको दिमागमा छ, एकले लिएन भने त अर्काले पनि लिनु त पऱ्यो नि, अर्काले पनि प्रेसर त गर्न पर्यो। तर हाम्रो भनाइ छ संसदमा परिणाममुखी योजना बनाउनुहोस्, वितरणमुखी योजना नबनाउनुहोस् भन्दा कोही मान्दैन। किन कम्प्युटर अपरेटर समेतलाई चाहिने भएपछि र एउटा कार्यालय सहयोगीलाई पनि आफ्नो जिल्लामा बजेट चाहिने भए त्यही वितरण गरेर ल्याउँछन्। हाम्रो पाला हामी कहाँ आउँदाखेरि अलिअलि यी हालिदिएको छौँ भनेर चित्त बुझाउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले सरकार जे जो सरकार भए पनि गत वर्ष पनि हामीले बजेट पास नगर्ने भनेर पनि अघि लगेर गयौँ, रोक्यौँ, तर पनि के गर्ने, सरकार ढल्न आँट्यो। मैले त बार बार भनेको थिएँ तिम्रो बजेट पास हुँदैन भनेर, सरकार ढल्न आँट्यो, अर्को सरकार बन्ने जस्तो छैन, भाग तिनमा जाने, फेरि चुनावमा जानुपर्ने स्थिति सिर्जना भयो। त्यसो भएको हुनाले बाध्यताकारी उनलाई बाध्य छ भन्ने सरकारको बुझाइ, सरकारमा रहनेहरूको बुझाइ छ। आफ्नो क्षेत्र र ठुला ठुला नेताहरूको ठाउँमा भक्काभक हालिदिने पर जाने, यही कारणले अघि भने जस्तै झापामा कति रहेछन् नेता? 4जना ठुला नेता रहेछन्। अब झापामा बजेट बढी पऱ्यो भनेर के गर्ने? तर यसपटक जाने हाम्रो सभामुखजी अलिकति चिन्तित हुनुहुन्छ, आफूले भने पनि परेन है मान्ने यो भन्नुहुन्छ।
अब यसलाई थोरै है, तपाईँ 30 सेकेन्डमा एउटा प्रश्नको मेरो जवाब दिनु। तपाईँले हुन्छ बहादुर भन्नुभयो नि, यो युवा साथीहरूलाई एउटा जिज्ञासा आयो कि तपाईँ मलाई याद गर्छ 70 सालदेखि आउनुभएको छ होइन संसदमा, 3चोटि भइसक्यो। 70मा यता आउनुभयो, अनि संसद 74मा प्रदेशमा आउनुभयो, अनि फेरि आउनुभयो। यो चाहिँ एउटै हुन्छ हुन्छ मात्रै भन्ने हुन्छ बहादुर हुनेलाई चाहिँ बार बार उही जनतालाई भोट माग्न फेरि जान चाहिँ झ्याउ लाग्दो रहेछ कि नै, कस्तो हुँदो रहेछ? हुन्छ बहादुर बन्न त संसदमा रहनु त हो त।
एउटा कुरा तपाईँहरूलाई सुनाइदिइहालौँ, म 28 सालबाट राजनीति गरेँ। उहाँ त कतिपय मान्य जन्मिएका थिएनन् होला। 28 सालमा म वडा अध्यक्ष थिएँ। 28 सालबाट अहिलेको 79 सालसम्म 3टा चुनाव हारेको छु, कहिल्यै पनि म चुनाव हार्दिनँ। जनतालाई मैले खुस नबनाएको भए मलाई चुनाव त जहाँ गए हराउँथ्यो होला नि। 3टा चुनाव 64मा 500 भोटले हारेको छु। संविधान सभाको यो 64बाट लगातार मै छु, 64मा 500 भोटले हारे र बाँकी पञ्चायतकालमा पनि हारिन, अरू जहाँ लडे स्वतन्त्र भएर पनि चुनाव जिते। मलाई जनताले किन गर्ने भन्नुभयो नि, किन गरेका छन् मलाई थाहा छैन, गर्छ भनेका छन्, गरेका छन्, त्यति बेला गरेका छैनन् होला। त्यस कारणले पनि तपाईँहरू यति कुरामा के ढुक्क हुनुहोस् भने अमरबहादुर थापा अघि भौतिक मन्त्री बन्नुभयो नि, कर्णालीबाट अमरबहादुर थापा 6 महिना भौतिक मन्त्री हुँदा कहीँबाट पनि क्वेसन अमरबहादुर थापाले यहाँनिर गलत गर्यो भनेर कहीँनिर क्वेसन आएको छ भने त्यो क्वेसन पनि गर्नु होला। अमरबहादुर थापाले कसै क्वेसन गर्ने अवसर दिँदैन। मैले भौतिक मन्त्रालय नथामिल्नु भएको मन्त्रालयलाई ट्र्याकमा ल्याएर भने त्यहाँ भ्रष्टाचारीहरूलाई ठिक ठाउँमा ल्याएर एउटा तन्ना लिएर गएको थिएँ, त्यही तन्ना लिएर म घर फर्किएँ।
ल धन्यवाद। हाम्रो यही प्रश्न अहिलेको।